पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
अहिलेसम्म रेखा थापाको हेर्नुभएको फिल्ममध्ये सबैभन्दा झुर लागेको फिल्म कुन चाहिँ छ? कसको सिक्वल बनाउन चाहनुहुन्न? कसले चोर्यो मेरो मन कि काली?
कम अन, दुइटै मेरो बेस्ट फिल्म हो।
सो कुन चाहिँ बनाउन चाहनुहुन्न?
जसले आरोप लगाउनु भयो, जसले यसलाई चाहिँ सनसनीपूर्ण बनाउनु भयो, उहाँकै सन्तानहरू अमेरिकामै छन् नि।
त्यो कसैलाई सोधेर या कसैलाई भनेर सल्लाह गरेर होइन अमेरिका जन्माउँ कि हामी चिनमा जन्माउँ कि इन्डियामा जन्माउँ, त्यो होइन नि। मलाई कहाँ कम्फर्ट लाग्छ म त्यहीँ जान्छु नि।
त्यहाँ गएपछि बरु हामी दुईजनाको झगडा अलिअलि भयो, मुड अफ भयो, रुन आइदिने भने होइन बाबु, मलाई अन टाइम बाबु, मलाई एकदम पिज्जा खान, मलाई अन टाइम पिज्जा आएन भने आँसु आउने।
ए तपाईँ रुनुभयो? फोन कतिवटा?
उसलाई फेरि नयाँ फोन चाहिन्छ।
मेरो पुरानो फुटाएर
ओ गड।
महारानी किप क्वाइट बेबी, महारानी नुन्ना नुन्ना नुन्ना।
यहाँ फोन फुटाउने काम भइरहेछ।
अहिलेको त हाम्रो सबभन्दा ठुलो जब त ऊ हो नि, हेर्नु नि। हाम्रो लागि त राजा ऊ यो राजा राजा आऊ हामीलाई सुत्न दिऊ।
ए
कतिको तपाईँले बिहेभियरमा के चेन्ज पाउनुभयो?
यही चेन्ज हो।
भनेपछि तपाईँले ब्रेस्ट फिडिङ गराउनु भयो कि भएन?
तिमीलाई किन चाहियो? लाज पनि लाग्दैन है दिदीलाई त।
ए सरी, I am the host हो नि त अहिले।
भर्खर भर्खर भन्न थालेको छ
अहिले भर्खर उसले बाबा मात्रै भन्छ, बाबा बाबा।
मलाई बाबा भन्छ नि, अब कहीँ देखिन नाना नाना गर्छ।
रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। आजको मेरो सोको गेस्ट हुनुहुन्छ वैभवी राज्यलक्ष्मी शाही ठकुरीका आमा बुवा बलराम शाही ठकुरी र रेखा थापा शाही ठकुरी हुनुहुन्छ। तपाईँहरू तिनैजनालाई रमाइलो विथ उत्सवको यो स्पेसल एपिसोडमा स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते ढोकदिया।
ढोक दिया।
रेखा थापा नानी जन्माएर घरमा हेरिरहेको होइन त?
अनि
यो त कतिपयको लागि त अनौठो पनि हुन्छ होला। तपाईँले चाहिँ कस्तो फिल गर्नुभयो?
मलाई चाहिँ जस्तो एउटा श्रीमानको भयङ्कर ठुलो भूमिका हुन्छ। एउटा श्रीमती विवाह पूर्व जसरी एउटा एक्टिभली काम गरिरहेको हुन्छ, त्यसै गरी सन्तान प्राप्तपछि विविध कारणले गर्न सकिन्न, तर त्यसमा श्रीमानको साथ हो भने त्यो महिलाको करियर झन् माथि जान्छ, तल चाहिँ जान्छ। भन्न खोजेको मतलब कति महिला दिदीबहिनीहरूले बाध्यताले, तर हाम्रो चाहिँ एकदमै राम्रो सेलो बनाएको छौँ होइन। दिउँसोभरि म अहिलेसम्म त्यो मिडियामै काम गरिरहेको छु, आफ्नै चोला छ, मेरो आफ्नै दोस्रो अध्याय पनि चलिरहेको छ।
सुरु सुरुमा तपाईँलाई अचम्म लाग्यो होला है,
अचम्म भन्दाखेरि पनि म त सुरुमा त सबै मलाई उहाँले सिकाइ बक्सेको होइन।
कसरी म्यानेज गर्नुभयो भन्नु पर्यो हो र?
अब त्यो डाइपरहरू चेन्ज गर्ने सबै यसरी गर्ने यसरी गर्ने भनेर होइन। अनि त्यसपछि म सुरुमा त केही पनि गरेको थिइनँ, सबै सिक्दै गएँ, एभ्रिथिङ जति पनि सिकेँ मैले उहाँबाटै सिकेको। अनि त्यसपछि म 2 महिना हुँदै वैभवीलाई अमेरिकाबाट नेपाल ल्याएको हो। म एक्लै आएको थिएँ होइन। अनि एक्लै आउँदा चाहिँ अब यहाँ दुई तिनजना सहयोगी भए पनि ला तिनीहरूले लडाइदिन्छ कि अथवा तिनीहरूलाई नुहाउन आउँदैन कि यस्तो फिलिङ्स हुन्थ्यो। अनि मैले आफैले गर्दै गर्दै गएँ, अनौठो चाहिँ लागेन, किनभने त्यो एक किसिमको आफ्नो रेस्पोन्सिबिलिटी भन्ने पनि हुँदो रहेछ र एक भित्रैबाट त्यो अर्कै प्रकारको ऊर्जा, अर्कै प्रकारको महसुस हुन्छ कि त्यो गर्नलाई अनौठो त अलिकति
र अब यो यसको जवाब रेखा दिदीले त धेरै दिइरहनु भएको छ, किन अमेरिका गएर बच्चा जन्माएको भन्ने कुरा होइन। तपाईँको मलाई लाग्छ तपाईँको साइडबाट पनि यसको अडियन्सहरूले आन्सर खोज्नुहुन्छ होला। तपाईँहरू यहाँ हुँदा हुँदै, किनभने फिल्म रिलिजको मुखमा थियो, I think तपाईँहरूलाई पनि त्यो प्रेसरको कुरा थियो होला, तपाईँहरू किन जानुभयो, फेरि किन 2 महिनामै फर्केर आउनुभयो?
यस्तो छ, हामीले डिसिजन उता जान गरेको त्यो पहिलो कुरो त सेफ्टीको लागि हो, सबभन्दा पहिलो कुरो। अब नाम लिएर या स्पेसिफिक कसैलाई भनेर त्यो हुँदैन। मैले यस्तो बुझ्दा मलाई लागेन कि यहाँ सायद हामी जन्माउन सक्छु, के थाहा मेरो बुढीलाई के गाह्रो हुन्छ होइन। अब यहाँको के छ भने चाहिँ तपाईँलाई बच्चा जन्माउन त्यो हस्बेन्डलाई चाहिँ दिँदैन नि, त्यो रुममा जान दिँदैन नि जहाँ बच्चाको डेलिभरी हुन्छ त्यो हस्बेन्डलाई जान दिँदैन। त्यो लेडिज त्यो आइमा होइन एक्लै त्यतिखेर त उसलाई हस्बेन्ड चाहिन्छ नि उसको, अनि विदेशमा त जान मिल्छ नि, सँगै हात समातेर बुढीको बच्चा जन्माउँछ हुन्छ। न आमा बाबु जान दिन्छ यहाँ, न हस्बेन्डलाई जान दिन्छ, केही गाह्रो भएपछि केही थाहा हुँदैन त्यो होइन। अनि अर्को कुरा फेरि मलाई त्यति ऊ पनि लागेन कि नानीलाई यहाँ जन्माउँदा केही भएपछि के पनि हो। फेरि उसको प्रिभिलेज के छ भने चाहिँ ऊ बाहिरको छ, उसको फ्यामिलीहरू बाहिर छ होइन, हामी सब बाहिर छौँ अलरेडी, म बाहिर छु भनेपछि किन नै केयर राम्रो हुन्छ। त्यो पनि एउटा रिजन हो मेरो मेडिकली हो।
रेखा थापा जस्तो मान्छे अनि त्यत्रो नेपाललाई माया गर्ने नेपाली दर्शकहरू यति धेरै भएको अनि पोलिटिसियन पनि गएर अमेरिकामा बच्चा जन्मायो भन्ने खालको त्यतिखेर एकदमै सनसनी भएको थियो नि, तपाईँले चाहिँ कसरी लिनुभएको थियो त्यति बेला?
मैले त इजिली लिएको, मैले उसलाई भने तिमी इजिली लियो होइन, किनभने चाहिँ मान्छेहरू के के भनिरहेको थियो होइन, त्यो त डिसिजन हाम्रो हो नि, आमा बाउको, हामी कहाँ चाहन्छ आफ्नो बच्चालाई जन्माउने, त्यो कसैलाई सोधेर या कसैलाई भनेर सल्लाह गरेर होइन अमेरिका जन्माऊ कि हामी चिनमा जन्माऊ कि इन्डियामा जन्माऊ, त्यो होइन नि। मलाई कहाँ कम्फर्ट लाग्छ म त्यहीँ जान्छु नि, त्यही भएको हो।
तपाईँलाई चाहिँ त्यो के रहेछ त खासमा तपाईँले अमेरिकामा चाहिँ पहिलो नै हो होइन?
म पहिलो नेपालको पहिलो व्यक्ति त होइन होला नि त। हेर्दै जाने हो भने त एन्ड अफ the day जसले आरोप लगाउनु भयो, जसले यसलाई चाहिँ सनसनीपूर्ण बनाउनु भयो, उहाँकै सन्तानहरू अमेरिकामै छन् नि। पटक पटक हाम्रै प्रकाश दाईले भनिरहनुहुन्छ, प्रकाश दाईकै छोराछोरी अमेरिकामै छन् नि। सबैको सन्तान त आफ्नो उच्च शिक्षाको लागि होस्, चाहे व्यापार व्यवसायको लागि होस्, चाहे होइन यहाँ कुनै स्कोप देखिन भनेर होस्, बाहिर जाने प्रचलन त छँदै नै छ। र जन्माउने कुरा मान्छेको जन्मिने कुरा जन्म मृत्यु कहाँ लेखेको हुन्छ थाहा नै हुँदैन कि, र विवाह यो तिनटै चिज त उसोसँग मिलेको हो नि त मेरो। अब उसको अलरेडी उहाँहरू सबैजना बाहिरकै हो भनेपछि त त्यो एउटा कम्फर्ट जोन पनि भयो, प्लस बाहिरैको गएर एकदम हुन्छ नि जन्माएर चाहिँ जुन एउटा उयो बनाइएको छ नि सिनारियो भनौँ न, ए बाहिरको नागरिक बनाई, कसको नागरिक बनाई। हाम्रा कति नेपालका हाम्रा सन्ततिहरू बाहिर गएर उतैको कार्ड बनाउनु भएको छ, उतैको नागरिकता बनाउनु भएको छ, आफ्नो आफ्नो चोइसको कुरा हो त्यो। यसलाई एकदमै यसको डायलग अथवा यसको चाहिँ स्क्रिप्ट एकदमै नेगेटिभली बनाइएको हो। पहिलो कुरा त हरेक नेपाली हाम्रो संस्कारमा सन्तान चाहिँ विवाह पश्चात छोरीले सन्तान चाहिँ लोग्नेकै घरमा पाउँछन् होला नि त होइन, त्यही भएको। अब उहाँको यहाँ काठमाडौँमा घर छैन नि त, अफकोर्स
रेखा थापा लोग्नेको घरमा जाने? त्यही त, रेखा थापा लोग्नेको घरमा जाने?
लोग्नेलाई पनि ल्याउन सकिन्छ, लोग्नेकोमा पनि जान सकिन्छ, बराबर इक्वालिटी, समानता, समानता भनेको यो
त्यो चाहिँ यहाँ थिएन, त्यही कारणले हामी युएस गएको
कस्तो रहेछ त उहाँको युएसमा
राम्रै छ नि, राम्रै।
हो र? तर तपाईँले त तानेन, 2 महिनामै बै बै बोकेर फर्किनु भयो,
म त होइन, म त त्यसै पनि विदेश बस्नुलाई एकदमै गाह्रो मान्ने मान्छे हो, म घुम्न जान पनि रेयर जाने मान्छे हो होइन। मलाई उहाँको लागि पनि अथवा कहिलेकाहीँ एउटा आफ्नो इच्छा अथवा कहिलेकाहीँ चाहिँ अरूका लागि पनि गर्नुपर्ने हुन्छ। म पनि 2 महिना 3 महिनामा त उहाँ पनि आइहाल्नु भयो नि, छोरीले तानिहाल्ने नि।
तर सँगै त आउनु भएन जस्तो लाग्यो।
अह म पहिला आएको हो, सरी, म अब योभन्दा बढी बस्न सक्दिनँ होला भनेर एकदमै याद आएर रिसाएर त आएको नै।
किन रिसाएर आउनुभयो कि क्या हो तपाईँ त?
मलाई एकदमै त्यो
होइन, अरू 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 काम पनि थिएन।
मेरो आउने बित्तिकै त मेरो सुट भइरहेको थियो, मेरो एडहरूको सुट भइरहेको थियो त्यही 2 महिनाकै सुत्केरीमा होइन। कामहरू पनि थियो, अरू पनि कामहरू भएको भएर पनि आएको, प्लस मलाई एकदमै होमसिक भएर आएको।
के चाहिँ मिस गर्नुभयो तपाईँले एकदमै?
मलाई यहाँको टाटा टुटु आवाजहरू होइन, मलाई त्यो आवाज सुन्ने बानी छ। मलाई यहाँको पोल्युसनै प्रिय लाग्छ। मलाई चिल्लो बाटोले अथवा चाहिँ सफा सहर, विकासित सहरले कहिले पनि लोभ्याएन। मलाई चाहिँ आफ्नै देशको भत्केकै बाटो मनपर्छ, त्यो भत्केको बाटो नै मिस गरेँ। त्यहाँको silent, pin drop silent, discipline चिजहरू हुन्छ नि त। त्यहाँभन्दा यहाँ यसो ट्राफिकलाई कहिलेकाहीँ गएँ नि त, मिस्टेक भयो सरी ल भन्ने बानी परेको होइन, त्यहाँ त्यस्तो हुँदैन नि त। मतलब भन्न खोजेको यो चिजहरू एकदम मिस भयो कि, किनभने हामी त पहिलादेखि नै अलिक रुल ब्रेकर त होइन, तर रमाइलो चाहिँ यसमै आफ्नै उसमै आफ्नैपनमा हुँदो रहेछ।
तर तपाईँ त रुल ब्रेकर नै हो।
मलाई लाग्छ मेरो जीवनकै पहिलो लामो आफ्नो देश छोडेर म इभन काठमाडौँ काम बाहेक काठमाडौँ छोडेर पनि म अरू ठाउँमा फेरि जानै धेरै सुटिङ बाहेक म बस्नै सक्दिनँ एक दुई दिनभन्दा भन्न खोजेको त्यो चाहिँ लामो नै समय हो योपल्टको त।
काम बाहेक है। स्पेसली प्रेग्नेन्सीमा महिलाहरूको चाहिँ एकदम मुड स्विङ हुन्छ भन्छन् होइन, तपाईँले उहाँको मुड
ए मेरो दोस्रो अध्याय कपी गरेको तिमीले, सरी ल हेर बाबा।
ए
भिनाजुलाई सोध।
होइन, कतिको तपाईँले बिहेभियरमा के चेन्ज पाउनुभयो?
यही चेन्ज हो होइन, चेन्ज एउटा मदरहुड भनेको होइन, एउटा सौभाग्यको कुरा हो सबै महिलाहरूलाई होइन। त्यो हुने हामी त्यहीँदेखि आएको होइन महिलाबाट। अनि फेरि स्पेसली उसको केसमा के छ भने एकदम एकदम केयर गर्ने, एकदम कन्सियस होइन यसको उसको बारेमा, बेबीको बारेमा। बाहिर गएर पनि होइन फोन गर्छ, भिडियो कल गर्छ, कहाँ कहाँ पुग्यो भने चाहिँ भिडियो कल गर्छ होइन। अनि फेरि मलाई भन्छ तिमीले लडाउनु त लडाएन खै नानीलाई, केही त गरेन। मदर भनेको त्यही हो लाग्छ, मदर त्यो आमा हुने सौभाग्य प्राप्त गर्न त्यो त माथिदेखि गिफ्ट हो, त्यो सबैलाई हुँदैन। महिला भएको होइन मान्छे, महिला भएको महिलालाई पनि हुँदैन कतिपय होइन, तर जसलाई हुन्छ त्यसलाई सौभाग्य हो त्यो। लाइफको त्यो रियल प्लेजर भनिन्छ मेरो उसमा।
तपाईँ दुईजना मात्रै हुँदाको कुन कुरा मिस गरिरहनु भएको छ एकअर्काको?
हाम्रो बिचमा कोही थिएन,
अहिले बिचमा?
अहिले बिचमा भयो सोध्छ नि।
मेरो सबैभन्दा ठुलो अवार्ड
ए हो र?
उत्कृष्ट
लिएर पनि सुत्न मिल्ने अवार्ड होइन त?
अवार्ड
7 महिनासम्म त 8 महिनासम्म ठिकै थियो, 9 महिना पुग्दा त्यतिखेर मुड स्विङ मैले पाएको।
है।
हो र?
होइन युएस गएपछि नि बाबु यस्तो पनि भयो, टाढा पनि भयो होला होइन, अब धेरै लामो समय पनि भयो, अनि त्यसो प्रेग्नेन्ट पनि थिएँ म।
खतरा मुड स्विङ युएस गएपछि मलाई लाग्छ टाढा भएर पनि होला तिमी यहाँदेखि
त्यहाँ गएपछि बरु हामी दुईजनाको झगडा अलिअलि भयो है, मुड अफ भयो, रुन आइदिने भने होइन बाबु मलाई अन टाइम बाबु मलाई एकदम पिज्जा खान, मलाई अन टाइम पिज्जा आएन भने आँसु आउने यत्तिकै के त्यो चाहिँ ऊ होला मुड स्विङ त्यो।
ए तपाईँ रुनुभयो?
सेन्सिटिभ थियो, त्यो पिँढी त्यस्तो सेन्सिटिभ हुने होइन सबै कुरा।
म सेन्सिटिभ
र आमा बनेपछि तपाईँले श्रीमती रेखा थापालाई कस्तो पाउनुभयो, के भिन्नता पाउनुभयो अथवा के विशेषता पाउनुभयो?
पहिला पनि मेरो केयर गर्थ्यो होइन, राम्रो केयर गर्थ्यो। अब झन् छोरी आएपछि त्यो एउटा कुरा त नेचुरल पनि आउने होइन। अनि उसले राम्रो राम्रो केयर गरिरहेको छ नानीको। मैले भने नि जस्तो भएर भए पनि बिजी भएर पनि उसको माथि भार के छ भने चाहिँ घरमा कहीँ मैले के लडाउन त लडाएन नानीलाई, म के गर्न त गरेन, दियो कि दिएन होइन, हेऱ्यो कि हेरेन भनेर त्यो छ नि, त्यो केयर हो। अनि फेरि आमा जस्तो कहीँ छैन नि, कुनै पनि छैन। त्यो क्वेसन होइन त के अरे त्यो आमामा के पाउनुभयो, आमा जस्तो सौभाग्य होइन मलाई लाग्दैन कसैलाई हुन्छ होला। आमा बन्ने सौभाग्य जो छ नि त्यो हाम्रो महिलाहरूलाई त्यो त त्यो कसैले कसैलाई छैन यो सौभाग्य त दुनियाँमा
पुरुषलाई छैन भन न, पुरुषलाई बुवा बन्ने त छ फेरि।
कसैलाई छैन नि। पुरुष किन त्यो छैन। अनि राम्रो केयर गरेर आउँछ, झन् मलाई पो उल्टा सिकाएर आउँछ होइन। म बेला बेला तिमी हिपोक्रेट रहेछौ है, मदेखि सिक्ने मलाई उल्टा सिकाउने के फेरि, कहाँदेखि म त बेला कहाँदेखि पढेको, तिमीले कहाँ सिकेको भनेर होइन म चेक गरेर आउँछु भन्छ। राम्रो राम्रो कुराहरूले मलाई पनि सिकाएर आउँछ। ओके म जस्तो अब उसलाई खानामा नुन दिउँ कि भनेर, होइन नदिने अहिले, अझै नदिने, उन गर्ने, कुकिज हालिदियो कि मुखमा सानो होइन आइसक्रिम छ नै
भनेपछि तपाईँले ब्रेस्ट फिडिङ गराउनु भयो कि भएन?
तिमीलाई किन चाहियो, लाज पनि लाग्दैन है दिदीलाई त।
ए सरी, I'm the host हो नि त अहिले।
गराएको हो तिम्रो अलिअलि तिमीलाई कतिको याद छ, अलिअलि त्यो हाम्रै पनि आँखा लाग्छ है। मेरो मजाले बोतलमा पनि हामी पम्प गरेर राख्थ्यौँ। त्यस्तै एउटा यस्तै सिचुएसन भयो। कहिलेकाहीँ त हुन्छ नि त, आयो कि आएन, के आयो कि आएन भनेर धेरैले अब जस्तो हेर्दा ओर्दा आँखा लाग्ने पनि हुन्छ क्या, जस्तो आफ्नै पनि आँखा, आमाकै त आँखा लाग्छ भनेर छोपेर खुवाउने चलन छ नि त। मेरो चाहिँ सम्भवतः खाइरहेको थियो नानीले, मजाले आएर थियो, अझ उग्रिन्थ्यो पनि क्या, पम्प गरेर बोतलमा राख्थ्यौँ।
ठ्याक्कै बन्द, उसले मुखै लाउन मानेन त्यसपछि। अनि नेपाल भएको त फुक्न हुन्थ्यो होला, फुक्छ नि अरे नि त होइन, त्यो आँखा लागेको, अब त्यहाँ सम्भव थिएन।
हो हो।
अनि त्यसपछि त्यसै उसले खानै छोड्यो।
र तपाईँले डेली वैभवी भएको कति समयपछि वर्कआउट स्टार्ट गर्नुभयो? फिजिकल फिटनेसको लागि के गर्दै हुनुहुन्छ? हिजो आज अलिअलि फिट पनि देखिरहनु भएको छ।
वैभवी अलिअलि, what do you mean by अलिअलि? My God, हेर न बाबा अलिअलि रे कस्तो डाँडे रहेछ मेरो।
अझै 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 धेरै हुन बाँकी छ नि त।
होइन नि, होइन नि, म एकदमै राम्रोसँग फर्ममा आइसकेको थिएँ। फेरि यो बिचमा चाहिँ टाइमै भएन मेरो दोस्रो अध्यायको प्रिपरेसन, अनि फेरि यताउता अब गर्ने मौकै पाएको छैन। तर त जिम त गइ त रहेको थिएँ नि म। मैले नानु वैभवी 6 महिनापछि स्टार्ट गरेँ होला है, 6 मन्थ।
फोन कतिवटा?
उसलाई फेरि नयाँ फोन चाहिन्छ।
मेरो पुरानो फुटाएर
ओ गड।
महारानी किप क्वाइट बेबी, महारानी नुन्ना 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 ओए।
यहाँ फोन फुटाउने काम भइरहेछ। ओ गड, कतिवटा फोन फुट्यो अहिलेसम्ममा? घरमा भाँडाकुँडाहरू फोनहरू
बिचमा
ए भाँडाकुँडाको त कुरै नगर,
कसरी हो?
हो
भाँडाकुँडा कसरी जोगाउनु भएको छ?
सबै उसले एभ्रिथिङ भताभङ्ग यसरी
यस्तो यस्तो यसरी हो टक कसम हो।
हो र?
यसो गर्छ, ट्याक ट्याक,
त्यो भोल्कानो हुँदैन, त्यो ज्वालामुखी हुँदैन, ज्वालामुखीदेखि कस्तो आँसु लाउँछ त्यसरी घरमा।
ओ गड, तपाईँहरूलाई त भनेपछि त टाइमको त पत्तै हुँदैन होला।
एकछिन बस्नै फुर्सद हुँदैन भने हिँडेको हिँडे हिँडेको हिँडे। अझ अझ अचेल भएर त बिहान उसले के गर्छ भने मलाई बिहान उठेपछि हात समातेर हिँड भनेर फुलमा पानी लाउन लाउँछ। गरे त्यो हात्ती पनि छ, उसले हात्तीमा पानी लाउँछ, हात्ती भनेर उसले मलाई एउटा तह लगाइरहेछ। बिहान उठेर सबैतिर पानी लाउन लाउँछ, घन्टी दिन्छ हातमा, घन्टी बजा भन्छ, अनि कृष्णजीलाई जिता गर्छ, हनुमानजीलाई भनेर अनि टिका लगाइदिन खोज्छ यसरी। ऊ अब अहिले यसो हेर्दा त एकदमै स्पिरिचुअल टाइपको छ ऊ। अब फुलमा पानी उसलाई
तपाईँहरू दुईजना मध्ये चाहिँ वैभवीलाई को जस्तो बनाउने त अब? यतापट्टि विश्व घुम्ने बनाउने कि यतापट्टि फिल्म इन्डस्ट्रीको एउटा लिडरसिप गर्ने बनाउने कि?
यस्तो हामीले उसलाई दिने जो दिनुपर्छ एउटा आमा बाउले त्यो दिने होइन। त्यो भनेको के हो भनेपछि हामीले उसलाई राम्रो केयर गर्ने एक, उसलाई राम्रो सिकाउने दुई, उसलाई मान्छे बनाइदिने कि एउटा राम्रो बाटोमा हिँड्न सिकाइदिने, त्यो एउटा गाइड दिने कि। सबभन्दा मलाई लाग्छ कुनै पनि बच्चाको त्यो स्कुल हुन्छ नि, त्यो घर हो कि सबभन्दा पहिला, त्यसपछि बाहिर हो स्कुल, त्यो जाने सब सिक्ने भयो। घरमा जस्तो हाम्रो प्रयास थियो उसलाई राम्रो बनाइदिने, अनि भोलि गएर उसले आफ्नो डिसिजन आफै गर्छ नि, आफै चुज गर्छ। एउटा समयसँग हामी केयर गर्छौँ, उसको हेर्छौँ होइन, उसको कुराहरू उसको डिसिजन लिइदिन्छौँ होइन। तर भोलि ठुलो भएपछि उसको डिसिजन उसले हामीलाई सोध्न सक्छ होइन, हामी के गरौँ या ड्याडी हामी के गरौँ, हामीले आफ्नो राय दिन सक्छौँ। तर उसको डिसिजन जो हुन्छ त्यो उसैको हुन्छ। तर उसलाई मान्छे रेखाले जहिले भनेर मान्छे बन्नुपर्छ होइन, मान्छे बन्नुपर्छ, उसले मान्छेलाई बुझ्नुपर्छ।
तपाईँलाई चाहिँ के बनाउन, कस्तो खालको मान्छे बनाउन मन छ? के के भइदियोस् आफ्नो सन्तानमा भन्ने?
वैभवी ठुलो भएपछि यो पनि हेरि नै हाल्छ होला, यो प्रोग्राम अर्काइभ हुन्छ होला। मलाई लाग्छ असल मान्छे जसले सही निर्णय गर्न सकोस्, जसले आफू जस्तै मान्छेहरूलाई हेर्ने दृष्टिकोण, आफूलाई जे जे हुन्छ नि, आफूलाई पीडा हुन्छ, आफूलाई दुःख छ, आफू खुसी होइन्छ, आफूलाई कसैले पेन दियो भने पेन हुन्छ भन्ने प्रकारका जुन फिलिङ्सहरू हामीलाई हुन्छ नि, त्यो फिलिङ्स चाहिँ अर्को मान्छेमा पनि छ है। मैले कसैलाई चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने प्रकारको चेतनाले उठेको एउटा असल व्यक्ति होस् भन्ने मेरो युनिभर्ससँग डिमान्ड छ। एउटा चेतनाले उठेको बहुत राम्रो मान्छे होस् भन्ने चाहन्छु म। र यो ग्लोबल भिलेज हो अहिले, यो पृथ्वी एउटा घरै हो। त्यो घरमा सबै मनुष्यहरूलाई चाहिँ एउटा सही मार्गदर्शन दिने अथवा चाहिँ ती मान्छेहरूको बिचमा पुग्ने एउटा त्यो नाम स्थापित गर्न सक्ने व्यक्ति बनोस् भन्ने चाहन्छु म।
तपाईँलाई यो वैभवीको हुर्काइमा एकदमै अनौठो लागेको चाहिँ के लाग्यो? बच्चाहरू एउटा हुर्काइ हुन्छ नि, किनभने हिजोभन्दा आज, आजभन्दा भोलि त फरक फरक उनीहरूले बोल्नेदेखि लिएर बुझ्नेदेखि लिएर सिक्नेदेखि त्यो हुन्छ नि होइन? बच्चाहरू त यस्तो हुँदो रहेछ है भन्ने, किनभने हामीले हाम्रो हुर्काइ त सायद याद हुँदैन नि त होइन?
यति यस्तो छ आफ्नो हुर्काइमा के छ या भन्नाले हामी पनि हिजो बच्चा थियो होइन, कतिपय कुरा हामीले गऱ्यो, कतिपय गरेन होइन, आमा बाबाले कसरी गर्यो। अनि अहिले यस्तो गर्छु, अहिले मनले के भन्छ भने चाहिँ आफ्नो ए यसलाई सब दिने के, सब समय पनि दिने, आफ्नो निन्द्रा पनि दिने, आफ्नो भोक पनि दिने होइन, आफ्नो आफ्नो आएको भाग पनि दिने होइन, त्यस्तो हो, त्यो हेरिन्छ अहिले।
बच्चा रोएको बेलामा रिस उठ्छ कि उठ्दैन? रोएको बेलामा
उठ्दैन उसको, किनभने उसको एउटा वे त्यही हो कि उसले रोएर आफू उसको अब बोल्न सक्दैन नि, उसले कन्भिन्स कसरी गर्ने हामीलाई, रोएर जिद गरेर, त्यही हो उसको एउटा वे। रिस उठ्दैन, किन उठ्ने बिचरा उसको, मलाई लाग्दैन उसको एक्सप्रेसन त्यो एक्सप्रेस गर्ने वे त्यही हो।
पहिलोचोटि के भयो, उसले बोलेको शब्द याद छ तपाईँहरूलाई के भनेको भनेर?
सुरुमा ड्याडी नै भन्यो उसले, ड्याडी ड्याडी बाबा बाबा नै गर्यो।
हो र? तपाईँ
मामु त भर्खर भर्खर भन्न थालेको छ
अहिले भर्खर उसले बाबा मात्रै भन्छ, बाबा बाबा
मलाई, बाबा भन्छ नि। अब कहीँदेखि नाना नाना गर्छ, मामु मामु भन्छ,
तपाईँलाई लागेन पहिलोपटक नाना अथवा मम्मी आमा
मामा
मुवा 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 भन्छ उसले।
भनिदियोस् भनेर?
बाबा पनि भन्छ मलाई, नाना पनि भन्छ, मामु भन्छ, मम्मी मामा मामु।
मामा
मामा मामा मामा
I love you.
श्यामा जोत्छ मामा,
मामा मामा
त्यही अघि अघि गरेँ त पोइन्ट हो त फोटो।
बिहानै आउने बिहान
मामा मामा। ठिक छ, अब सन्तानको कुरा त किनभने यो भइ नै रहन्छ, उनीहरूको हुर्काइ सँगसँगै फरक फरक कुराहरू आउँछ। र हिजोआज तपाईँ पोलिटिकल्ली प्यासिभ किन हुनुभएको?
कहाँ छैन नि पोलिटिकली चाहिँ एकदम आएर चाहिँ ठुल्ठुलो कुरा गर्दैमा एक्टिभ हुने, अनि त्यसपछि चुप लागेर अब्जर्भ गरेर बस्दा चाहिँ अथवा चाहिँ भित्रभित्रै काम गर्दा चाहिँ प्यासिभ हुने भन्ने त हुँदैन
तपाईँले के अब्जर्भ गरिरहनु भएको छ? देशमा यत्रो ठुलो आन्दोलन भइरहेछ, राजा फर्काउने, राजा चाहिन्छ भनेर, तपाईँ त त्यही पार्टीको पनि मान्छे हो होइन?
होइन, गरिरहनु भएको छ नि। हाम्रो शीर्ष नेताहरू हुनुहुन्छ जो अलरेडी सांसद मन्त्री भइसकेको हुनुहुन्छ, उहाँहरूको अझ बढी पहुँच पुग्छ होला। हामीले गर्ने पार्टीलाई गर्ने सहयोग त गरिरहेकै छौँ र अग्रपङ्क्तिमा जो आन्दोलनका नायक भनौँ न अध्यक्ष हुनुहुन्छ अथवा आन्दोलनलाई चाहिँ हाँकेर हिँड्ने जो जो व्यक्तिहरू हुनुहुन्छ गरिरहनु भएको छ उहाँहरूले। सबैजना चाहिँ त्यही हुलमा हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन। र अहिले फिलहाल म राजनीतिज्ञ मात्रै होइन नि त, मेरो आफ्नो पनि पेसा छ, मेरो आफ्नो पनि काम छ। मैले आफ्नो काम छोडी छोडी सबैभन्दा ठुलो काम त मेरो होइन, एउटा बच्चालाई चाहिँ सही मानिस बनाउने त्योभन्दा ठुलो काम के हुनसक्छ र?
पेसा ठुलो जब, सबभन्दा ठुलो जब नानी छ भर्खरको सानो,
मेरो लागि चाहिँ अहिले चाहिँ आन्दोलन या राजनीतिभन्दा ठुलो त मेरो सन्तान हो नि।
तपाईँले त रेखा थापा जस्तो मान्छेले पार्टीको पोलिट ब्युरो के सदस्य पनि हुनुहुन्छ भनेपछि त देशमा राजा आउनुपर्छ अथवा राजा आउनु पर्दैन अथवा यस्तो हुनुपर्छ भन्ने भनाइले त धेरै म्याटर गर्छ होला नि त, जुन तपाईँले खासै दिनुभएको जस्तो लाग्दैन
किन इन्टरनली छ त इन्भल्भ, इन्टरनली त कुराहरू भइरहन्छ त पार्टीको मान्छेहरूसँग, इन्टरनली त इन्भल्भ भयो त्यो कि एक्टिभली त्यो अब त्यो प्रेजेन्स छैन त्यहाँ गएर आन्दोलनहरूमा, तर भित्रभित्र छ नि। मैले भनेँ नि अहिलेको त हाम्रो सबभन्दा ठुलो जब त ऊ हो नि, हेर्नु नि हाम्रो लागि त राजा ऊ उयो राजा राजा आऊ हामीलाई सुत्न दिऊ।
ए
है।
हो हो, त्यो रियल कुरा होइन।
रानी आएपछि अलिकति तपाईँ
घरमा अब बुढाले चाहिँ बच्चा नानी समातिरहेको छ, अब चाहिँ होइन बुढी अब गएर आन्दोलनमा कहाँ म होइन म जान्छु बरु, होइन
हो र।
The joke of the part.
होइन इन्भल्भ छ नि, गरिरहेको हुन्छ, भित्रभित्र त कुराहरू चलिरहेको हुन्छ पार्टीको होइन, जहिले पनि पार्टीको मेम्बरहरूको सबैको।
र अब स्पेसली तपाईँको लास्ट फिल्म उपहार, जुन चाहिँ तपाईँले पनि एकदम अपेक्षा राख्नु भएको थियो होइन, अनिखेरि मलाई जहाँसम्म लाग्छ प्रेग्नेन्सी पिरियडमै सुट गरेर रिलिज गरेर
वैभवी नै थिए नि 8 महिनासम्म सुट गर्दाखेरि चाहिँ पेटमै थिएन नानु।
होइन त? अनिखेरि I think तपाईँले अलिकति एक्सपेक्ट
इभन तिम्रो एउटा इन्टरभ्यूमा वैभवी थिए त्यतिखेर पनि।
त्यो, तर तपाईँहरूले अनाउन्समेन्ट गर्नुभएको थिएन, तर मलाई चाहिँ अचम्म चाहिँ लागिरहेको थियो तपाईँ एक्कासी कसरी यस्तो हेल्दी हुनुभयो अथवा त्यो हर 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 हर
मैले तिमीलाई हल्का हिन्ट्स त दिएको थिएँ, हेल्दी त थिइनँ कि हर हर चाहिँ थियो, एकदमै ग्लो अनुहार होइन, एकदमै अर्कै भएको थियो।
होइन। अनिखेरि त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्यो भन्नु पऱ्यो थियो, किनभने त्यो फेज, किनभने फर the first time तपाईँ आमा बन्नु भएको थियो, मुभी पनि थियो, अनि ट्राभल होइन
होइन एकदम टचवुड होइन, ल टचवुड लकिली मलाई चाहिँ त्यो हुन्छ नि बान्ता हुने अथवा चाहिँ रिङ्गटा लाग्ने अथवा चाहिँ एकदमै गाह्रो हुने, नोजिया हुने यस्तो के पनि नै भएन होइन बाबु, केही नै। अनि उसले त के भनेको भने के हो अनि प्रेग्नेन्ट भन्ने चाहिँ कहिले पनि बान्ता नै गरिदिनुहोस् त रे, कताबाट गर्नु बान्ता?
हो र?
अँ।
अनि त्यस्तो चिजहरू केही पनि भएन। सुटिङमै गइरहेको थिएँ, फाइट पनि थियो फिल्ममा होइन, अलिक बचाएर चाहिँ बचाएरै गरिरहेको थिएँ, किन नर्मल जस्तो त हुँदैन नै। तर त्यो फिल्मभरि नै पहिला जस्तो नर्मल हुँदा जस्तो त एकदमै एक्टिभ हुन त पाइनँ, तथापि मलाई कहीँ पनि कतै पनि म प्रेग्नेन्ट छु भन्ने महसुस चाहिँ हुँदैन थियो। एकपल्ट यहीँनिर एउटा प्रोग्राममा आउँदाखेरि कुदिरहेको रहेछु सिँढीमा, अनि मलाई पूजाले कहाँ दिदी कुदिरहेको, कुद्नु हुँदैन नि भने चाहिँ ए हो त है भनेको कि मैले त्यो टाइम भन्दाखेरि चाहिँ बेला बेला बिर्सिन्थेँ, कुदिरहेको हुन्थेँ म।
7 महिनाको प्रेग्नेन्ट भएर तिमी फिल्ममा नाचेको होइन, फाइट खेलिरहेको छौ भनेपछि
कहाँ पानी परेको थियो त, पानीमा पुरा भिजेर नाचेको थिएँ त म।
अँ।
त्यतिखेर त मान्छेहरू चुप बस्छ कि केही किनभने त्यो अब त्यो के भन्छ त्यो
छे म प्रेग्नेन्ट भइसक्दाखेरि के त तिमी म ऊ जिम जाँदाखेरि एउटा जिमको तिमीले फोटो खिचेको थियौ नि दुईजनाको, अनि त्यतिखेर पनि प्रेग्नेन्ट, तर तिमीले जिस्कायो भने त मलाई कतै तपाईँ प्रेग्नेन्ट त होइन भनेर प्रेग्नेन्ट मलाई त्यतिखेर चाहिँ हामीलाई थाहा थिएन।
अँ।
फेरि त्यसको 5 दिनपछि अनि चेक गरेको
ए भनेपछि अब दोस्रो अध्याय आउँदैछ।
थाहा थिएन त्यतिखेर। हजुर
तेस्रो अध्याय, दोस्रो अध्यायको तेस्रो पार्ट गर्ने पनि गर्ने होला होइन।
सिजन 2
तपाईँहरूले दोस्रो सन्तान भनौँ न होइन, के प्लान गर्नु भएको छ?
तिमी भनिदेऊ न, म
तिमी भन न, तिमी ट्यालेन्ट छौ त।
र मभन्दा टाइम तिमी छौ।
होइन होला, होइन होला
यस्तो हो, एक्लै सोच्नुपर्छ, सोचिरहेको छु होइन ल भनौँ, तर उसलाई पनि किन एक्लै राख्ने नि, उसको पनि कोही सिब्लिङ्स होइन। अब जस्तो हाम्रो त कल्चरमा छ नि, भाइटिका हुन्छ, तिहार हुन्छ, के के हुन्छ, नत्र उसले भोलि हामीलाई के भन्छ, तपाईँले मलाई एक्लै मात्रै छोड्नु, ल ठिक छ सम्पत्ति छ टन्नै छ म, तर म एक्लै छु नि, मेरो न भाइ छ न दाइ छ न मेरो बहिनी छ न दिदी छ, कोसँग कुरा गरौँ म? त्यो के भन्छ त्यो एकदम फिल हुन्छ कि त्यो। त्यही कारणले मलाई लाग्छ हुनुपर्छ उसको एकजना भाइ या बहिनी दुईवटा होइन।
अँ, कि आधा दर्जनै हानिदिने हो?
सात सातवटा त मैले सुनेको, सातवटा हुन्छ त हुनुपर्छ। त्यो जरुरी पनि हामी पनि त्यसरी आएको त हो, घरमा भाइ बहिनीहरू छ होइन।
भन्ने हाम्रो पार्टीको मान्यता हो।
त्यो कुनै त्यो कल्चर त्यो के भन्छ त्यो तिज तिहारमा चाहिन्छ कि त्यतिखेर पनि चाहिन्छ।
र तपाईँले for the first time drama गर्दै हुनुहुन्छ, तपाईँ किन मिरा बन्नको लागि रेडी हुनुभयो?
मलाई के अरे हाम्रो बलराम साईज्यूले पनि अरे कि
मेरो बुढाले भन्न मिलिहाल्छ तिमीले होइन, त्यो डोमिनेन्ट हुँदैन होइन।
त्यही।
मेरो बुढाले
मलाई चाहिँ होइन के अरे बल्लुले पनि, मेरो श्रीमानज्यूले पनि, ओ या मेरो बुढाले पनि, ओके मेरो स्वामीजीले पनि भनौँ न होइन।
अँ। अँ।
स्वामीजी त छैन
अनि के हुन्छ त भनिदिउँ न त, अलिक डेप्थमा जाउँ।
तिमी त्यो मिराको ऊ खेलेर थिएटरमा स्वामीको
अँ अँ अँ।
मेरो स्वामीजीले मलाई आदेश दिइबक्स्यो, तिमी मिरा बन्न लायक छौ। किनभने पहिला उसले पनि थिएटर गरेको रहेछ स्कुल कलेज लाइफमा, राम्रो हुन्छ, इन्ट्रेस्टिङ हुन्छ, गर न भनेर उसले।
अँ।
म चाहिँ नर्भस भएर थिएँ, गर्ने कि नगर्ने होला भने। अनि इभन तिमीहरू सबैले पनि त गर्नु दिदी राम्रो हुन्छ भनेर तिमीहरू पनि त हुने उचाल्यो त।
हो।
अनि लास्ट भिनाजुले भनेपछि चाहिँ I was so excited, ए ल ल उसले पनि गरेको भएर चाहिँ एकदमै रमाइलो हुन्छ। रमाइलो मात्र होइन, तिमीहरू आर्टिस्ट हो, आर्टिस्ट भएपछि एकपल्ट थिएटर पनि गरेर हेर।
थिएटर त रुट, एक्टिङको रुट थिएटर त हो। इन्डस्ट्रीमा आउने होइन, फिल्ममा आउने त्यो थिएटरदेखि हो सबै आउने। पहिला त थिएटरदेखि आउँथ्यो कि मैले भनौँ, मैले कलेज लाइफमा गरेको।
थिएटर, तपाईँले पनि थिएटर गर्नुभएको थियो? ओ, भनेपछि त पहिल्यैदेखि रिहर्सल्स रहेछ तपाईँको। हिरोइन होइन, एक्टर।
त्यो भन्न मिलिहाल्छ, त्यो भन्न मिल्छ।
अँ।
थिएटर गरेको मैले, मोडलिङको सोजहरू पनि गरेको
तपाईँले कसैले मुभीको अफर गर्नु भएको छैन?
छैन हो। मलाई त ठुलो लाग्थ्यो मेरो बुढीले गर्छ होला, बुढीले पनि गरेन छैन, गरेको छैन। मैले त्यो मुभीतिर कहिले खेल्ने त्यो कहिले त्यस्तो ए अहिले गरेको छ, तर मेरो
किन गरेको छैन तिमीले अस्ति?
ए
तर उसले फेरि इन्ट्रेस्ट बारे म गर्दिनँ होला भन्ने।
यस्तो
हो।
त्यस्तो कहिले मेरो ध्यान पनि गएन मुभी। मलाई त्यो फेसन सोजहरू मनपर्छ सधैँ, त्यो फेरि सानोदेखि हो, त्यसमा मेरो इन्ट्रेस्ट छ। मैले मोडलिङको सोज पनि गरेको छु होइन बाहिर, मैले इजरायलमा पनि गरेको हो, तर मुभी कहिले गरेन।
तिमीले इजरायलमा पनि गरेको होइन र?
अब
मुभीमा अफर गरिदेऊ नि त भिनाजुलाई।
हामी मिलेर बनाउन सकिन्छ नि, होइन र?
रेखा फिल्म्समा अफर मैले गर्न मिलेन, अब तिमीहरूले गर।
रेखा फिल्म्स नामसारी गरेर अनि
नाम सारी गयो।
र अबको जुन यो जुन I think यो सो अपलोड हुँदाखेरि I think Mira मञ्चन भइरहेको हुन्छ होला होइन?
भइरहेको हुन्छ।
मीरा हेर्नुहुने, सम्भवतः पहिलोपटक तपाईँलाई थिएटरमा देख्नुहुने, हेर्नुहुने, हेर्न उत्साहित हुने अडियन्सहरूलाई तपाईँको आग्रह के छ?
मलाई चाहिँ कस्तो लाग्यो भने मैले दुई तिनवटा तिन चारवटा थिएटर पनि हेरेको छु होइन। रिसेन्टली लस्ट एन्ड फाउन्ड पनि हेर्न गएँ म शिल्पी थिएटरमा। जब त्यो थिएटरभित्र छिरिसकेपछि एउटा नाटकको रुल होला अथवा नाटकको त्यो एक किसिमको आफ्नै त्यो मजा होला कि एउटा साधना गर्न बस्या जस्तो, एउटा मेडिटेसन जस्तो, एउटा टक्क बाँधेर राख्ने, त्यसको छुट्टै मजा रहेछ क्या। त्यहाँभित्रको ड्राफ्ट फिलोसोफी नै फरक छ होइन। र मीरा जस्तो मैले चाहिँ अहिले कस्तो महसुस भयो भने हेर मैले प्रत्येक टाइम चाहिँ बरु नाटक हेरिरहनु पर्ने रहेछ जस्तो पनि फिल भयो। अहिले मीरा त्यस्तो फिल भयो क्या।
ए ढिला भएको जस्तो फिल भयो तपाईँलाई?
अनि त्यो गर्दा यति आनन्द र यति मजाको महसुस हुँदो रहेछ भित्रैबाट, त्यो म कलाकार हुँ भन्ने भान सधैँ नै हुन्छ, तर मञ्चमा त फरक पऱ्यो नि त। फेरि पर्दामा र मञ्चमा एकदमै फरक भयो। एउटा फ्लोमा 1.5-2 घन्टा कन्सट्यान्टली कन्टिन्युसली होइन त्यो क्यारेक्टरमा बसिरहने, त्यो आउने जाने फिल्ममा जस्तो कटकट पनि हुनेवाला होइन नि त। सो म मीरा हेर्नका लागि चाहिँ म सम्पूर्ण जति पनि दर्शक हुनुहुन्छ, थिएटरवाला दर्शक त आइ नै हाल्नुहुन्छ भन्ने मलाई विश्वास छ होइन। र जति पनि हाम्रो चलचित्र प्रेमी दर्शकलाई चाहिँ एकपल्ट आग्रह गर्न चाहन्छु, एकपल्ट कान्तिपुर फिल्म्स एकाडेमीले गैरीधारा नक्सालमै पहिलोचोटि थिएटर बनाइरहेको छ। त्यहाँ हाम्रो मीरा मञ्चन हुँदैछ जेठको 15 गतेबाट, जसको मीराको चरित्रमा म छु र त्यो मीराको चरित्र अहिले म बाँचिरहेको छु। हरेक छोरीहरूले त्यो मीराको चरित्रमा बाँच्दा कस्तो हुन्छ होला, त्यो के हाम्रा दिदीबहिनीहरू मीरा बन्न सक्लान्? यो प्रश्न हो है, फेरि त्यो हेरेपछि थाहा हुन्छ होइन।
अनि मीराको चरित्र तिमी बाँचिरहेको छौ, कृष्णहरू के हाम्रो चरित्र कसरी हुने?
होइन होइन, 15 दिन त बाँच्छु नि त म, होइन
तपाईँलाई कठिन भइरहेछ क्या उहाँ मीरा भन्दा?
हो र? मैले तिमीलाई बेला बेलामा चाहिँ जेलस भएको।
के भइरहेछ? जेलस भने के सोधेको?
भन्न खोजेको।
मीरा बनेको त राम्रै हो नि बाबु, म मीरा नि, तिमी कृष्ण हो, बलराम कृष्णको भाइ दाइ
होइन होइन, त्यही होइन, ल मैले त्यही भनेको, मैले तिमी मीरा भएपछि हामी कृष्ण हुन देऊ न हामीलाई।
बन नि त। म मीरा त हो नि, तिम्रो मीरा।
तपाईँलाई अब घरमा रिहर्सल कति गर्नुहुन्छ? तपाईँलाई के छ हाम्रो अर्को क्यारेक्टर हो र?
गर्दिनँ है म, गर्दिनँ। उसलाई बेला बेला अस्ति देखाएको हेर न बाबु, म यस्तो गरेर गर्दैछु, तिमीलाई के लाग्छ भनेको, गर न भन्छ उसले।
मान्छे टायर्ड हुन्छ नि साँझ, के पिस अफ माइन्ड खोज्छ कि साँझ बसेपछि बुढीसँग बरु अरू केही कुरा गरौँ होइन, केही रमाइलो गरौँ नानी। अनि जहाँदेखि कुरा घुमायो लास्टमा नानीको माथि आइहाल्छ कि उसले यस्तो गर्यो यस्तो गर्यो। अनि
अँ जताबाटै घुम्यो भने मैले एक दुईवटा डायलग भनिरहेको थिएँ कि उसलाई, ऊ हाँसिरहेको थियो, ए हो कस्तो साहित्यिक हुँदो रहेछ होइन भनेर भन्दै थियो।
किन मैले त्यहाँ गएर पनि हेरेँ दुई तिनचोटि होइन, रमाइलो हुँदो रहेछ।
तपाईँलाई नि गरौँ गरौँ लागेन नाटक? के तपाईँ पनि हुनुहुन्छ सरप्राइज प्याकेज?
के थाहा
र wish you all the best. र एकदम सर्टकटमा प्रोजेक्टको बारेमा पनि भनिदिनु, मुभीको प्रोजेक्ट अब
मुभी चाहिँ हाम्रो अहिले चाहिँ गीतको काम भइरहेछ, सुरेश अधिकारी हुनुहुन्छ सङ्गीतकार, गीतको कार्य भइरहेको छ र सबीर श्रेष्ठ जो चाहिँ स्क्रिप्टमै लागिरहनु भएको छ, उहाँ शिवमहरू सबै मिलेर नै शिवम अधिकारी लगायत अरूहरूले पनि मिलेर गरिरहनु भएको छ। सबीर दाई अहिले आफ्नै प्रोजेक्ट त्यो एनजिओ केमा आबद्ध भएको भएर अहिले चाहिँ बाहिर गएको छ, त अलमोस्ट हाम्रो सबै रेडी भइसकेको छ। मेरो कारणले अलिकति पोस्टपोन हुन्छ होला।
भनेपछि दसैँ अगाडि नै सुट गर्नुहुन्छ?
अँ गर्नु त दसैँ अगाडि होइन, असारको एन्डमा गर्ने हाम्रो टार्गेट छ।
ओके। र हिजो आज तपाईँको स्किनको ग्लो एकदमै छ, यसको राज के हो?
वैभवी राज्य लक्ष्मी
स्किन केयर पनि होला, के गर्नुहुन्छ?
स्किन केयर, वैभवी राज्य लक्ष्मी। राति सुत्नै पाइँदैन होइन बाबु?
हो र, नसुतेर यस्तो राम्रो हुन्छ हो र?
हो भनेको राति हेरै
आँखा जमी जस्तो देख्दैन, जमीको आँखा।
म राति 1 बजी उठ्छु, उसलाई फिडिङ गराउनुपर्छ होइन, त्यसपछि ठ्याक्कै 6 बजे उठी बक्सिन्छ महारानी, फेरि 6 बजे उठ, निन्द्रा पुगेको हुँदैन, त्यतिकै त्यतिकै फेरि यताउता गर्दा कहाँ म राम्रोसँग नानु जन्मिसकेपछि त हरेक आमाहरू चाहिँ पर्याप्त निन्द्रा पुग्दैन नि, पुग्दैन। तिमी जतिसुकै हेल्पर लिएर बसे पनि मनले मान्दै मान्दैन नि, मान्दै मान्दैन क्या, बा लडाइदिन्छन् कि बा खुवाउँदैनन् कि बा के हुन्छ कि भनेर अनि म आफै गर्छु।
भनेपछि तपाईँलाई स्किन क्लिनिकको आवश्यकता छ, गएर आफ्नो स्किनको चेकअप गराउनु।
एडभर्टाइज गरे कि ओके छ त, ओके ओके।
यस, डेफिनेटली। हाम्रो आवरण स्किन क्लिनिक, जहाँ हाम्रो हेयर ट्रिटमेन्ट पनि हुन्छ, हेयर प्लान्टेसन पनि हुन्छ।
वाह,
इफ कसैले गर्न चाहनुहुन्छ भने यहाँ तपाईँहरूलाई डिस्काउन्ट कार्ड पनि छ।
अनि फ्रीमा गरे भयो होइन बाबु?
म x
डेफिनेटली if तपाईँहरू त्यहाँ गरेर तपाईँलाई सर्भिस चित्त बुझ्यो भने हामी तपाईँहरू दुई दम्पतिको लागि चाहिँ
मलाई चाहिँ किन कपाल रोप्नु पर्यो
मेरो माथि एक्सपेरिमेन्ट गर्दा हुन्छ।
भिनाजुको कपाल हो।
ओके,
बाबु? गर्नु हुँदैन होला।
ओ
होइन, म लुज, मेरो लुज भइरहेको छ क्या, हेयर लुज भइरहेको छ।
है, I think तपाईँले ट्राई गर्दा राम्रो हुन्छ होला। इफ तपाईँले गर्नुभयो भने 50% डिस्काउन्टमा हेयर ट्रिटमेन्ट
यति लड्छ है। ओइ 50 किन नि, 80% डिस्काउन्ट हुन सक्दैन?
50 होइन, 95% पछि डिस्काउन्ट।
हुन्छ। तपाईँले प्रमोसन गरिदिनुहोस्।
हुन्छ
Thank you so much. यो गीत दिनुभन्दा अगाडि एउटा वैभवीको बुवाको लागि गीत गाइदिनु नि त। तपाईँ त स्वर पनि एकदमै मिठो छ होइन?
हजुर हो र।
नेक्स्ट राउन्डमा जानुभन्दा अगाडि
तिमीलाई भेट्दा म कुन गीत गाउँछु तिमीलाई थाहा छ नि?
I think अर्को जुन कुन्नी हो कि कुन चाहिँ होला?
होइन होला। बनै खायो डढेलोले, मनै खायो ए मोराको पापी मायाले।
ल, पापी पापी मायाले।
अब उसले पनि
माया त एकदम सच्चा हुन्छ र तपाईँ दुवैजनालाई यो गिफ्ट ह्याम्पर छ।
Thank you,
अनिखेरि स्किन आफ्नो एकदमै केयर गर्नको लागि क्लिनिकमा गएर चेकअप पनि गर्नुपर्ने हुन्छ।
thank you.
This is for you. यो उपहार भएको मान्छेलाई नदिउँ, उपहार नभएको मान्छेलाई दिउँ है त।
thank you,
अब हामी जाँदैछौँ ऱ्यापिड फायर राउन्डतर्फ।
ल लग्यो ल
तपाईँलाई ऱ्यापिड फायर राउन्डमा स्वागत छ। यति बेला मसँग हुनुहुन्छ रेखा थापा एन्ड रेखा थापाका स्वामी Balram Sai Thakuri. Welcome to the rapid fire round.
मेरा स्वामी,
होइन, अघि त्यही भन्नुभयो नि त
thank you.
मेरा स्वामी
Rapid rapid
स्वामीज्यू।
म त
र एकदम ऱ्यापिड फायर हो, किनभने वैभवीको सुत्ने टाइम पनि भइसकेको छ। एकदम द्रुत गतिमा यो तपाईँहरूले
सुत्ने टाइम रे। छिटो
कहाँ उठ्ने टाइम भइसक्यो उसको।
देखिरहनुहुन्छ।
छिटो छिटो छिटो।
फर्स्टमा gentleman
Ladies, oh sorry, gentleman.
Gentleman first है। तपाईँलाई प्रिन्सेस रेखा थापा र लिटल प्रिन्सेस वैभवी राज्य लक्ष्मी शाही ठकुरी थापामा अलिकति कम माया जस्तो लाग्छ, अलिकति कम माया।
मेरो
अथवा तपाईँ सर्ट्स पनि खान सक्नुहुन्छ, प्लिज। कफी सर्ट्स हो।
thank you दादा, oh sorry Raja, Raja.
Welcome.
अब तपाईँको पालि छ।
A sorry,
तपाईँ दिनभरि कोसँग बस्नै चाहनुहुन्न, वैभवी कि बलराम? बस्नै न हो।
I love them.
Okay, यो टर्न। तपाईँलाई रेखा थापाले के गर्दा एकदमै रिस उठ्छ? बच्चा हेर्ने काम लगाउँदा कि रेखा थापा सुटिङमा जाँदा?
सेम भएन क्वेसन। म सुटिङमा गए पनि बच्चा हेर्नुपर्ने, म बच्चालाई भनेको त्यो सेमै भयो नि।
भनेपछि तपाईँले के गर्दा एकदमै रिस उठ्छ?
ए, यसको जवाबै छैन मलाई लाग्छ।
अनि सर्ट खाइदेऊ नि त।
तपाईँ सर्च खान सक्नुहुन्छ। र तपाईँ आफ्नो कुनै एउटा अङ्ग चेन्ज गर्न चाहनुभयो भने कुन चाहिँ अङ्ग चेन्ज गर्न चाहनुहुन्न र किन?
चाहेपछि कुन चाहिँ चेन्ज नगर्ने?
चाहनुहुन्न र किन?
कस्तो क्वेसन होला कि भगवान्ले जे दिएको छ ठिक दिएको छ।
तपाईँ सबै काम लाग्छ नि त होइन?
सर्ट खानु
प्लिज।
ऱ्यापिड राउन्ड त वाकईमा ऱ्यापिड जस्तो नि, सर्टै आएन।
र अर्को पनि छ, किनभने यहाँ वैभवीको आमा चाहिँ व्यस्त हुनुहुन्छ अहिले। र तपाईँले अहिलेसम्म रेखा थापाको हेर्नुभएको फिल्ममध्ये सबैभन्दा झुर लागेको फिल्म कुन चाहिँ छ? म अप्सन दिउँ कि तपाईँले हेर्नुभएको कुन कुन छ भन्नु होइन, तपाईँले हेरेको फिल्महरू भन्नु भने एउटा उपहार हेर्नुभयो।
अप्सन दिउँ नि, अप्सन लिन्छु म। हेरेको छ होइन, त्यो रेखा थापाको हातले हेरेको मुभी मैले
उपारै भन्दिनँ, ल उपारै भन्नु नि त।
अघि भनिसकेको छु कि अब
ल ल ल ल ल ल ल उपहार ल ओके उसलाई।
हो र, त्यस्तो झुर थियो।
उपहार त उत्कृष्ट थियो नि, प्रेग्नेन्सीको बेलामा गरेको होइन। कहाँ उपहार?
अब पालो भएको छ वैभवीको मम्मीको। तपाईँले अहिलेसम्म खेल्नु भएको दुईवटा झुर फिल्महरू कुन चाहिँ लाग्यो तपाईँलाई क्यारेक्टर वाइज? रुद्रप्रिया कि उपहार?
हात उठ्छ, हात ड्याडी
क्यारेक्टर वाइज रुद्रप्रिया त यसै भिक्टिमको कथामा हो, कसरी म झुर भन्न सक्छु?
ओके,
उपहार मेरो वैभवी राज्यलक्ष्मी म कसरी
तब तब
सो प्लिज तपाईँ सर्च खानुहोस्।
अझै दियो मलाई सर्ट।
तब
सरी ल, यो के होइन, यसमा अमिलो के अरे पिरो मसला छ, कफी
अझै पनि तपाईँलाई पिरो लागेन भने चाहिँ फेरि पनि।
नसिमला नसिमला
पटक पटक।
तब
र तपाईँ यी दुई मध्ये, तपाईँको दुई सुपरहिट फिल्महरूमध्ये कसको सिक्वल बनाउन चाहनुहुन्न?
कसले चोर्यो मेरो मन कि काली?
कम अन, दुइटै मेरो बेस्ट फिल्म।
सो कुन चाहिँ बनाउन चाहनुहुन्न?
सिक्वेल होइन, टु बी कन्टिन्यू हुन्छ नि त सिक्वेल भन्दा त। नयाँ एउटा राजकुमारी, एउटा पुलिस प्रशासनको उत्कृष्ट इमान्दार यो देशको सिपाही हुन्। सरी,
ओके। र अब तपाईँलाई कुन चाहिँ अभिनेतासँग काम गर्न मन छैन जुन तपाईँको स्क्रिनमा एकदमै बेस्ट हुनुहुन्थ्यो? आर्यन सिग्देल, जीवन लुइटेल।
जीवन भुटेल त्यो अमेरिकामा चाहिँ आउँदै आउँदैन होला नि, त्यही भएर
ए हो र? र अब तपाईँलाई फिल्म गर्नुभयो भने कुन चाहिँ अभिनेतासँग काम गर्न चाहनुहुन्न जोसँग तपाईँले अहिलेसम्म एकपटक पनि काम गर्नु भएको छैन?
सिमला
दयाहाङ राई कि सौगात मल्ल?
काम गर्न नचाहने दयासँग गर्दिनँ। अब सौगातसँग चाहिँ गर्न मन लागेको छ फिल्म चाहिँ।
ए ओके। उहाँका दुई हितैषीहरू हुनुहुन्छ, श्वेता खड्का र पूजा शर्मा।
हितैषी
हजुर, एकजना बहिनी हुनुहुन्छ, एकजना साथी हुनुहुन्छ होइन?
साथीहरू
दुवैजना I think दुवैजना
पूजा पनि मसँगैको त हो नि। ओ सरी, होइन है, म जस्तै त हो नि।
म जस्तै हो भन्न
होइन? तपाईँलाई श्वेता खड्काको श्रीमान र पूजा शर्माका प्रेमी युद्ध बानिया मध्ये को आफ्नो लाग्दैन?
छ्या, त्यस्ता पनि प्रश्न चाहिँ भइहाल्छ होइन, त्यस्तो कहाँ ए अब युद्धसँग बढी भेट भएको भएर
आफ्नो जस्तो लाग्दैन, सर्च खानुहोस् तपाईँ।
त्यो जवाब दिन मिल्छ होइन, किन सर्ट खाउँ म?
तपाईँ सर्च पनि खान सक्नुहुन्छ।
यस्तो छ, योद्धा भाइलाई कतिचोटि भेटेको छु होइन, अलि अलि चिन्छु। अनि श्वेताको हस्बेन्डलाई म त्यति चिन्दैन होइन, एक दुईचोटि भेट भएको छ ऊ भाइसँग।
ओके,
भाइ पनि दुइटै राम्रो छन् मान्छेहरू त होइन, त्यो भाइ पनि
दुवैजना ह्यान्डसम
प्लिज तपाईँ सर्च
राम्रो छ।
छन्।
खानुहोस्। र अब तपाईँ लास्ट क्वेसन, तपाईँले मलाई क्वेसन सोध्नु भएन, फिल्म बनाउनु भयो भने एकचोटि पूजालाई लिइसक्नुभयो होइन, अनि के तपाईँको दोस्रो अध्यायको one of the bestest guest Shweta Khadka हुनुहुन्छ होइन, त्यसमध्ये अर्को एलिजा गौतम पनि हुनुहुन्छ होइन, पूजा त लिइसक्नु भएको छ, अब बनाउने फिल्ममा
हजुर हजुर,
रिचा
तपाईँ
रिचा
शर्मा पनि
रिचा शर्मा पनि हुनुहुन्छ, निशा अधिकारी पनि हुनुहुन्छ होइन।
पनि छ, मेरो निशा पनि छ, रिचा पनि छ, रेनासा पनि छ।
सबभन्दा वर्स्ट गेस्ट को थियो तपाईँको?
उत्सव रसाई तिमी पनि गेस्टै त थियो नि।
ओ म गेस्ट तपाईँको दोस्रो अध्यायको one of the worst guest को थियो? श्वेता खड्का, रिचा शर्मा, निशा अधिकारी मल्ल।
त्यसको लागि दोस्रो अध्याय
ए
वा
हेर्नुपर्छ दर्शकहरूले। दोस्रो अध्याय हेरेपछि वर्स्ट होइन the best भनेर अवार्ड पनि पाउन सक्छु।
प्लिज तपाईँ
मेरो प्रोग्राममा वर्स्ट भन्ने सवालै हुँदैन ल, सरी ल, यो क्वेसनै मिलेन।
ओके। र अब तपाईँ फिल्ममा कसलाई लिन चाहनुहुन्न? दुईवटा गेस्टहरूमध्ये दोस्रो अध्यायको एज इन तपाईँको को एक्टरको रूपमा निशा अधिकारी मल्ल कि रिचा शर्मा?
लिन नचाहने
हजुर,
यस्तो हावा हावा प्रश्नहरू गरेर मलाई चाहिँ वाइएट rapid Fire तिम्रो त्यो कोटको खल्तीभित्र राख बेबी, सरी।
this is rapid fire round, please.
अब केही बाबु केही सोध न उसलाई केही।
होइन, क्वेसन खतरा छ, म सोध्न सक्दैन यस्तो क्वेसन। यस्तो क्वेसन म सोध्न सक्दैन। तर म के भयो,
उहाँको साथी मात्रै तपाईँले मनै नपर्ने एकजना भनिदिनुहोस्।
आमा यत्रो तिमीलाई बाबु मलाई मन नपर्ने मेरो साथीहरू मध्ये तिमीलाई मन नपर्ने उत्सव रसाइली भनिदेऊ न,
उहाँको साथी ओ मा
भनिदेऊ न।
ओके, उत्सव रसाइली। अर्को को छ अहिले?
अप्सनमा जाउँ नि, अप्सन
अर्को को छ तपाईँको साथी?
उत्सव रसाइली, उत्सव रसाइली, उत्सव रसाइली अनि उत्सव
सोझ
अर्को को छ
रसाइली मेरो साथीहरूमध्ये।
तपाईँको साथी? को छ अहिले?
को मन पर्दैन?
अप्सन दिउँ,
मेरो भोला अधिकारी पनि साथी हो।
भोलाहरू मलाई मन पर्दैन,
अशेष अधिकारी।
ओइ तिमीले चिनेकै छैन आशिष,
त्यही त भने भोलाहरू मलाई मन पर्दैन फेरि।
उसलाई भोलाहरू मन पर्दैन, उसलाई यस्तै फटा मनपर्छ।
होइन, उहाँको एकदमै उहाँ गइराख्नेवाला प्रोग्राम छ नि त होइन, कस्तो राम्रो सुन लगाएको क्या, टल्किरहेको छ त टल्ल। ल
डिसी डायमन्ड हजुर, Dev corner.
ए हो र, A diamond सक्कली।
Of course DC diamond. यहाँ भगवती बालमा जाने, डेमन कर्नरमा किन्ने।
ए मैले सुनेको होइन,
सरी ल, यो पार्ट चाहिँ म नराख्न पनि सक्छु।
कहाँ मैले सुनेको नक्सलमा छ गणेश स्थानमा अहिले।
यो चाहिँ एकैछिन ल, म दर्शकहरूलाई भन्छु, एकदम डिस्ट्र्याक्ट भएर होला नानीको कारणले। यो चाहिँ एकदम हाम्रो सहयोगीहरूलाई होइन होइन
तपाईँ एज अ ब्रान्ड एम्बेसडरको रूपमा पनि फोटोसुट भर्खरै उत्सव स्टुडियोमा भयो, यसको बारेमा भनिदिनु त हिजो आज सुन।
ए यो चाहिँ डिसी डायमन्ड र देव कर्नरको ज्वेलरीको चाहिँ आज फोटोसुट थियो र त्यस अहिले सबैभन्दा सिम्पल लगाइरहेको छु मैले र यो चाहिँ छिटै नै आउँछ। र त्यहाँको अहिले मात्र होइन, म देव कर्नरमा चाहिँ तिम्रो 18-19 वर्षदेखि नै त्यहीँ नै म गरगहनाहरू किन्छु। मलाई चाहिँ एकदम विश्वासिलो र एकदम अथेन्टिक र एउटा फ्यामिली मेम्बर जस्तो लाग्छ उहाँहरू। एकदम सबै कुरा उहाँको स्टाफदेखि लिएर क्वालिटीदेखि लिएर डिजाइनदेखि लिएर। अनि मलाई चाहिँ त्यहीँ जान मन लाग्छ। मैले पहिलोचोटि मेरो मम्मीको लागि चुरा किन्न जाँदाखेरि त्यहीँ गएको थिएँ, त्यो एक किसिमको कनेक्सन पनि भएको होला, मेरो इजी पनि भएको छ मलाई, म त्यहीँबाट किन्छु।
कङ्ग्रेचुलेसन्स एन्ड बेस्ट विसेस। तपाईँ जोडिएपछि एकदमै धेरै फैलियोस् होइन, हाम्रो पनि घाँटीहरू खाली नै टाइपको र सोमा पनि एसोसिएट हुनुहुन्छ भने ऊ हो है। र wish you all the very best, thank you so much.
Thank you.
र एट the and जाँदा जाँदै
Thank you.
ए म के भन्दै थिएँ भने दर्शकहरूलाई चाहिँ I'm so sorry, एकदम डिस्ट्र्याक्ट भएर होला नानीको कारणले। हाम्रो चाहिँ सहयोगीलाई मात्रै छोडेर चाहिँ हिँड्ने बानी नभएको कारण एकदमै, इभन म उसको ड्याडीलाई मात्रै छोड्दा त मलाई एकदमै गाह्रो हुन्छ। म जस्तो हामी दुवैजना चाहिँ बिजी हुँदाखेरि सहयोगीलाई मात्रै छोड्ने हाम्रो बानी नभएको कारणले यसले डिस्ट्र्याक्ट फिल गर्नु भएको छ भने त्यस्तो नगर्नु होला। र वैभवीले देखाउने टाइम आउँछ, अहिले सानै छ, उसको राइटको पनि कुरा हो, चाइल्ड राइटको कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम के के न
तपाईँले आजको यो सोमा पनि वैभवी भयो भने I think वैभवीको फेस हामीले रिभिल गर्दैनौँ होला होइन?
गर्दैन, किनकि यो यस्तो हो, चाइल्ड होइन बाल अधिकार हननको कुरा पनि हुन्छ र अलिकति बुझ्नुहोस् न, 3-4 वर्ष भएपछि, 4-5 वर्ष भएपछि उसलाई
यो चाहिँ कहिलेसम्म र किन भन्ने कुरा यसमा तपाईँको के छ भनाइ?
सिम्पली भन्न के भने चाहिँ हुन त सेलिब्रिटीको छोरी हो होइन, त्यसको अर्थ होइन कि अब उसको फोटो प्रत्येक पेजमा, प्रत्येक इन्स्टाग्राममा, फेसबुकमा योले हालिरहेको छ त्यसले हालिरहेको छ, होइन, she is not for sale भने जस्तो मेरो लागि। अनि अर्कोलाई पनि
कसरी तपाईँले अहिलेसम्म कन्ट्रोल गरिरहेको छ? किनभने नर्मली क्युट बच्चा देखेपछि मान्छेहरू फोटो खिच्न चाहन्छ, अनिखेरि छुन चाहन्छ, अझ रेखा थापा र तपाईँको छोरी भएपछि त होइन?
रिक्वेस्ट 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 गर्छौँ हामी होइन डिलिट गर्न।
होइन हामीले रिक्वेस्ट गर्नु नगर्नु।
आज केस भएको एउटा होइन, कहाँ गएको उता
केस भएको थियो, हाम्रो केसको काम पनि भयो, केस पनि भयो, यहाँ भएको थियो होइन?
यहीँ भएको हो केस, होइन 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 त्यो त भयो, अर्को थियो।
हाम्रो hair and beauty studio makeup partner हुनुहुन्छ, जहाँ तपाईँले सर्भिस पनि लिनुभएको थियो। यो गिफ्ट ह्याम्पर उहाँ तपाईँ दुवैजनालाई
ए अँ कस्तो राम्रो गरेको कलर एकदमै, होइन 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 एकदमै राम्रो लाग्यो है मलाई, सर्भिस राम्रो लाग्यो।
Thank you,
ओ है, डिस्काउन्ट कार्ड
एन्ड म पनि जान्छु, मलाई लिएर जाऊ है।
thank you, एकदम प्रोफेसनल,
तपाईँको भाउचर बाँकी छ फ्रीमा।
डिस्काउन्ट होइन, फ्रीमा।
त्यो एकदम प्रोफेसनल छ।
यसको बारेमा भन्दैन, यो गिफ्ट मैले तपाईँलाई नै दिएँ, एउटा भाउचरको तपाईँले फर
होइन राम्रो होइन,
Thank you.
the
मैले उहाँको कलर क्वालिटी र उहाँको देख्ने बित्तिकै एकदम राम्रो ठाउँ रहेछ भनेर मैले भनेँ।
कस्तो प्रोफेसनल लाग्यो मलाई।
हो के के सर्भिस लिनुभयो?
हो, पेडिक्युर,
ओ मेडिकेयर पेडिकेयर पनि लिनुभयो?
म्यानिक्युर होइन, पेडिक्युर मात्रै, खुट्टाको मात्रै गऱ्यो होइन, हातको गरेन।
ए ओके नाइस। हाम्रो यो महाराजगञ्जमा छ, पुलचोकमा छ, कलङ्कीमा छ र यहीँ नजिकै हाम्रो स्टुडियोबाट नजिकै स्काई वाक कमलादीमा पनि छ। तपाईँहरू गएर सर्भिस लिन सक्नुहुन्छ।
हुन्छ, भिनाजुलाई नै दियो हुन्छ।
र यो तपाईँ दुवै अर्को पनि भाउचर तपाईँले नै युज गर्नुहोला।
Thank you.
Thank you.
त्यसै गरी अर्को हाम्रो हुनुहुन्छ स्किन केयर पार्टनर जो
अहिले चाहिँ थाहा छ मलाई, उपहारमा पनि मलाई हेल्प गर्नुभएको थियो, त्यहीँ राख्नु।
यस येल्लो हर्बल नेपालमै बनेको, यो पनि तपाईँलाई नै।
येल्लो हर्बल।
Hello hello herbal.
र अर्को छ हाम्रो माउन्टेन जावा, जुन
कति धेरै गिफ्टहरू मलाई बोलाएको बोलाइ गरेर बेबी
जावा छ, यो पनि दुइटै नै गिफ्ट छ
त्यो त वाइन जस्तो पो सोचिरहेको थिएँ, वाइन छैन,
ओ हामी धुम्रपान मद्यपान स्वास्नी हुनेहरूको लागि हानिकारक छ, सो त्यही भएर हामीले होइन, हामी अहिले कफीतर्फ गइरहेको छौँ है।
गर्ने। एक्ज्याक्टली हामी यस्तो गुड Boy.
This is for you दुवैजनाको लागि। र अर्को ट्रिकी एन्ड टिप्सी नजिकै हाम्रो आफ्नै दिजु बिनाजुको हाम्रो यहाँ पुतली
ल यो पनि बोतलै होला, श्वेतालाई म गाली गर्छु, वाइन लिएर।
ए होइन, I think एकदम राम्रो छ होला।
बोटलै देखिरहेको छ मलाई त, के हो
भयो भने यो एक्सचेन्ज हुन्छ है।
ओके
यो तपाईँहरू दुवैजनाको लागि गिफ्ट ह्याम्पर छ। अनि अर्को कुरा हाम्रो हाइजिन पार्टनर हुनुहुन्छ सफ्टी टिस्यु, उनीहरूको तर्फबाट पनि यो तपाईँहरूलाई युज हुन्छ।
त्यो त एकदम जरुरी छ। Thank you Softy, thank you, thank you,
I think pad छ, अलिकति वेट टिस्यु छ, हुबाले यो प्रदान गर्नुभएको छ तपाईँहरू दुवैजनाको लागि। I think यो तपाईँहरूले मन पराउनुहुन्छ यो है।
thank you Huba, definitely
thank you Yuva
Huba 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 clothing, thank you so much.
Huba Huba.
At the end जाँदा जाँदै तपाईँहरूलाई के के भन्न मन लाग्छ र thank you so much, किनभने यस्तो बच्चालाई लिएर पनि तपाईँहरूले समय उपलब्ध गराइदिनु भयो, बच्चा हुँदाखेरि पनि र बच्चा जन्मिसकेपछि पनि।
अँ तिम्रो त्यही भएन, तिम्रो के ऋण खाएको थिएँ मैले?
I think यो तपाईँ नै हो मलाई पटक पटक सारेर अहिले स्टार मलको फिफ्थ फ्लोरमा र यो फिफ्थ फ्लोरको यो स्टुडियोमा तपाईँहरूको फर्स्ट इन्टरभ्यू हो। सो तपाईँ हामी एउटा सानो कुना च्यापेदेखि यो स्पेसमा आएर तपाईँ आफैले पनि कति धेरै दोस्रो अध्याय सुट गर्नुभयो, फोटो सुट भइरहेको छ, भिडियो सुट भइरहेको छ, तपाईँले कसरी कस्तो फिल गर्दै हुनुहुन्छ?
हो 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 एकदमै I'm so proud of you. देखेको सपना पुरा हुन्छ। तिमी जतिखेर अरू कसैकोमा जागिरी थियौ त्यो टाइममा दिदी यस्तो भए पनि हुन्थ्यो, त्यस्तो भए पनि हुन्थ्यो, किन तिम्रो दुःखको साथी त म मात्रै त हो नि, अरू त सब सुखकै साथी हुन्। स्मरण रहोस् तिमीलाई होइन। र तिमी मसँगै हुर्किँदै तिमीले देखेको सपना हुर्किरहेको छ होइन, एकदमै खुसी लाग्छ मलाई। मैले आफैले प्रगति गरे जस्तो फिल हुन्छ र अझै राम्रो होस्, अझै हामीले बबाल कार्यक्रम बनाउन सकौँ होइन, अझै हामीले प्लान पनि गरिराखेका छौँ। र यो एउटा तिमीलाई धेरै धेरै शुभकामना र हार मान्ने पनि होइन, टु बी कन्टिन्यू, अझै ग्रोथ होस्, अझै राम्रो होस्, फिफ्थ फ्लोर होइन आफ्नै फिफ्थ फ्लोरमा गर्न पाइयोस् एक। दोस्रो कुरा चाहिँ अब मैले अब पहिलोचोटि यहीँ तिमीहरूकै स्टुडियोमा नै सुट गरेको छु दोस्रो अध्याय यहाँ होइन, र त्यो प्रोग्राम चाहिँ लिएर अब छिटै आउँदैछु।
एकदमै राम्रो बनाएछ त्यो प्रोग्राम, एकदमै राम्रो छ।
अलि सानो टिजर उ गरेको छ।
त्यसलाई कस्तो रुचाउनु भएको छ मान्छेहरूले है।
एकदमै।
रेखा थापा अफिसियल युट्युब च्यानलबाट आउँदैछ र फेसबुकमा पनि आउँदैछ
फेसबुक पेज रेखा थापा अफिसियल पेजमा र टेलिभिजनको लागि पनि कुरा चाहिँ भइरहेछ, अलिकति कुरा मिलिरहेछ छैन। एन्ड अफ the day फेरि दर्शकहरूले तपाईँको मोबाइलबाटै अथवा हातमै हेर्न खोज्छन्, त्यस कारणले गर्दाखेरि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अलिकति दोधारमा छु। टेलिभिजनमा पनि जान सक्ने सम्भावना चाहिँ त्यति चाहिँ केही कुराहरू मिलिरहेको छैन, त्यति मात्रै हो।
है। र म त कस्तो भावुक पो भएँ।
किन नि तिमी कसैलाई लाइन मारिरहेको छौ? यता पछाडि त ह्यान्डसम केटा त देख्नै हुँदैन है। एनिवेज, वैभवीको पिता।
होइन, मैले रेखा दिदीको बारेमा भन्नु पर्दैन, मेरो सुरुवातदेखि अहिलेसम्ममा पनि, किनभने जसरी वैभवीलाई उहाँले हुर्काउँदै हुनुहुन्छ म पनि त्यसै गरी हुर्किएको मान्छे हुँ।
होइन भन्नु
सो
उहाँको हातले होइन
डेफिनेटली हातले, मनले, दिलले, सबै ठाउँबाट।
हुर्केको
अनि म चाहिँ अब कस्तो गाह्रो हुन्छ मलाई
आमा हेर न नाटक यसको, हेर न आँखामा आँसु। आमा my God, रोएर फिल्म चल्दै, अब सरी रोएर प्रोग्राम चल्दैन रे।
होइन, यो यसको कारणले होला नि।
ए तिमी यसको कारणले त होइन कतै।
मैले सर्च खाएन। होइन, मलाई चाहिँ यो आफ्नो दुःखमा साथ दिने मान्छेहरू साथमा हुँदा चाहिँ म चाहिँ इमोसनल नै हुन्छु।
यस्तो हुन्छ, सँगसँगै ग्रोथ भएको मान्छेहरू
किन दुःख देखेको मान्छेहरूको अगाडि चाहिँ
त्यो त युनिभर्सल भयो नि त, त्यो त सत्य भयो, त्यो त सत्य नै भयो। र कतिपय अवस्थामा मान्छेहरू एउटा प्रगतिको शिखरमा पुगिसकेपछि या प्रगति एउटा नाम साम दाम भइसकेपछि मान्छेहरू आउने नजिक हुने त्यो त एउटा क्षणिक जस्तो लाग्छ। तर जो ग्रासरुटबाट सँगसँगै ग्रोथ भएको, सँगै हुर्किएको, सँगै सपना सँगसँगै देखेको र त्यो सपना साकार, त्यो तिम्रो सपनाको साक्षी त म हो नि त।
म केही नहुँदाखेरि पनि र उहाँ हुँदाखेरि पनि मलाई हातमा लिएको मान्छे भनेको चाहिँ रेखा थापा हो।
त्यो म साक्षी भएँ नि त, म द्रष्टा भएँ नि त म।
जसको हातमा छ रेखा उसले सब देखा।
Okay bye, okay bye
र thank you so much. र यस्तो चाहिँ
Thank you sir.
बाबु।
वैभवीलाई आजको दिनमा हामीले किनभने तपाईँहरूको इच्छाको कारणले गर्दा पनि र उनीलाई पनि थाहा छैन के हुँदैछ भनेको भएर चाहिँ हामीले स्क्रिनमा देखाउन सकेका छैनौँ। भोलिको दिनमा चाहिँ वैभवीको कन्यादान गर्ने बेलामा पनि होइन,
कन्यादानमा पनि डिसी डायमन्डबाट नि यति धेरै डायमन्ड लिएर आयो भने मात्रै होइन सृष्टि।
वैभवीको कन्यादानको बेलामा त कति धेरै उपहार आउँछ के थाहा, हामी त्यतिखेर I think सोचेको कुरा पुग्छ होला सायद।
पुग्छ पुग्छ, यहीँ अहिले नै भनौँ, युनिभर्समा भनौँ न, वैभवीको कन्यादान।
सम्पन्न त मान्छेहरू होइन र,
हजुर, त्यो वैभवीको टाइममा उसको हुर्किँदाखेरि त्यो विवाह भन्ने इन्स्टिट्युसन नै बन्द हुन्छ कि।
जहाँ भए पनि हामी सँगै हुन्छौँ। हुन्छ होला सायद होइन। अनि I think Vaibhavi thankful हुन्छन् होला हामी जे जस्तो भए पनि।
Okay, यो thank you for wishful thinking Dai.
र thank you so much, I love you both of you. र रेखा दिदीले मैले भनेको पनि थिएँ फर the first time जति बेला म के हुँ को हुँ भनेर ओपन अप भएँ, मैले दिदीलाई त्यतिखेर स्टार्टिङदेखि नै क्रेडिट दिएको थिएँ र अहिलेको यो साथमा पनि दिनुभएको छ। Thank you so much, धेरै धेरै धन्यवाद।
Transform your space with SP Furniture Hub, luxury furniture for homes, offices, restaurants, and beyond. Elevate every environment.